Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका उपाध्यक्ष वामदेव गौतमले कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पत्र पठाएका छन्। मंगलबार अध्यक्ष द्वयलाई 6 बुँदे लिखित प्रस्ताव पठाएका गौतमले बिहिबार बिहान प्रचण्ड निकट नेताहरूलाई आफू केपी शर्मा ओलीतिर नलागेको सन्देश पठाएका हुन्। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली बुधबार साँझ भैँसीपाटी स्थित गौतम निवास पुगेका थिए। पत्नी राधिका शाक्यसहित गौतमलाई भेट्न भैँसीपाटी पुगेपछि ओली इतरको समूह सशङ्कित भएको थियो। साँझ प्रधानमन्त्रीको साथमा नेकपाका महासचिव विष्णुप्रसाद पौडेल पनि गौतम निवास पुगेका थिए। नेकपामा बढ्दो आन्तरिक विवादबीच पछिल्लो यी दुई घटनाक्रमले फेरि गौतम ओली पक्षसँग निकट भएको आशंका गरेका प्रचण्ड निकट केही नेताहरू बुधबार बिहान उनलाई भेट्न गौतम निवास पुगेका थिए। उक्त भेटमा गौतमले आजसम्म पार्टी बलियो हुनु र एकता टिकिरहनुमा अध्यक्ष प्रचण्डको भूमिका निकै महत्त्वपूर्ण भएको भन्दै आफू पार्टी एकताको विरुद्धमा नरहेको स्पष्ट पारेका थिए। म पार्टी एकताको विरुद्धमा छैन, अहिलेसम्म पार्टी यो स्थितिमा बसिरहनुमा अध्यक्ष प्रचण्डको निकै ठूलो भूमिका छ। यसअघि अध्यक्ष प्रचण्डको पार्टी फुटाउन नहुने भन्दै प्रस्तुत गरेको विषयलाई व्याख्या गरेको भन्दै उनले प्रचण्ड निकट नेताहरूलाई भने, मैले बढ्दो आन्तरिक विवादलाई मत्थर गर्नका लागि र पार्टी फुटबाट बचाउनको लागि 6 बुँदे प्रस्ताव अघि सारेको हुँ। यसअघि मंगलबार मध्याह्नमा स्थगित गरेको केही बेरमै नेता गौतमले 6 बुँदे सुझावसहित प्रस्ताव पनि अगाडि सारेका थिए।